विरोध र बहिष्कारका बीच संविधानसभाले 2072 असोज 3 गते संविधान जारी गर्दै गर्दा मुलुक दुई ध्रुवमा विभाजित थियो। आन्तरिक असन्तुष्टि र दक्षिण छिमेकीको व्यवहारका कारण 7 दशक लामो प्रतीक्षापछि नागरिकका प्रतिनिधिले जारी गरेको संविधान कार्यान्वयनमै व्यवधान उत्पन्न हुने आकलन समेत गरिएको थियो। तर जारी भएको 3 वर्ष पूरा हुँदा संविधानको कार्यान्वयन सफल हुँदै गएको छ। संविधानको परिकल्पना अनुरूप तिनै तहका सरकार पनि बनेका छन् भने संविधानको विरोध गर्दै आएका राजनीतिक दल संविधान अन्तर्गत नै सम्पन्न भएका निर्वाचनमा सहभागी भएर सत्ता साझेदारी समेत गरिरहेका छन्।
संविधानले व्यवस्था गरेको मौलिक हक कार्यान्वयनका सबै कानुनहरू हामीले बनाएर पनि सकेका छौँ र आजको मितिसम्म हामीले त्यो सबै कानुनहरू पनि बनाइसकेका छौँ। र केही असहमतिहरू मधेस केन्द्रित केही दलहरूका असहमति पनि छन्, केही त्यसका विषयमा पनि हामी छलफलमै छौँ। त्यसो हुँदा नेपालको संविधान अब सबै पक्षलाई सर्वस्वीकार्य हुने गरी संविधान चाहिँ अब अगाडि बढेको छ।
संविधानको कार्यान्वयन जुन तिनै तहको निर्वाचन, स्थानीय प्रदेश सङ्घको निर्वाचन हामी सकेका छौँ र कार्यान्वयनको एउटा चरणमा पनि बिन्दुमा प्रवेश गरेका छौँ। यसको सँगसँगै अहिले यस संविधानलाई टेकेर विभिन्न विधेयकहरू, कानुनहरू अन्तिम अन्तिम बनाउने चरणमा पनि छौँ। यसको कार्यान्वयनको लागि, संहिताको कार्यान्वयनको लागि, संविधानको कार्यान्वयन केही चुनौतीहरू पनि छन्। त चुनौतीलाई चिरफार गरेर चाहिँ धेरै अगाडि आएको चाहिँ मैले महसुस गरेको छु।
संघीयता कार्यान्वयनसँग सम्बन्धित प्राय सबै कानुन बनिसक्दा प्रदेशसभा र स्थानीय तहले पनि आफूलाई आवश्यक पर्ने कानुन बनाइरहेका छन्। बढ्दो खर्च र करका कारण संघीय प्रणालीप्रति टिप्पणी भए पनि सबै कानुन बनाएर प्रदेश र स्थानीय तहले जनअपेक्षा सम्बोधनमा ध्यान दिए भने अहिलेको क्षणिक आलोचना स्वतः मत्थर हुँदै जानेछ। कानुनकर्मीको दृष्टिमा पनि संघीय संरचनाको स्थापना 3 वर्षको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो।
सरकार तीन तह संसदमा कानुनसम्म बनाउन पाउने अधिकार पनि त्यहाँ बाँधिएको अवस्था देखिन्छ। र यसरी सङ्घीयताको जुन मोडल छ, समावेशिताको मोडल छ, त्यो मोडललाई आत्मसात गरेर तीन तहका निर्वाचन पनि 3 वर्षको अवधिमा भयो र तिनै तहका सरकारहरू 761वटा सरकार बने, 761वटा संसद बने र अदालतको कुरा गर्नु चाहिँ संवैधानिक बेन्च पनि यो सङ्घीयतामा यदि डिबेट आउँछ भने त्यसलाई सेटल गर्नको लागि तीन तहका सरकारले आफ्नो अधिकार अन्तर्गत कानुन बनाउँदाखेरि बाजियो भने, संविधानसँग बाजियो भने त्यसले बदल गराउन सक्ने क्षमता पनि त्यहाँ राख्छ। त्यो सम्मको चाहिँ सबलीकरण हुँदै हुँदै गएर अहिले संविधानको कानुन बाटोमा आइपुगेको अवस्था छ।
जारी भएको छोटो समयमै संविधानले निर्दिष्ट राजनीतिक लक्ष्य प्राप्त गर्न सफल हुनु सकारात्मक भए पनि संविधानकै परिकल्पना अनुसार समाजवाद उन्मुख अर्थतन्त्रको निर्माणमा भने प्रशस्तै चुनौती छ। संविधानप्रति केही दल र समूहका असन्तुष्टि सम्बोधन गर्दै अगाडि बढ्न सरकार र सत्तारूढ दलले केही कन्जुसाई गरिरहेको छनक मिले पनि उनीहरूले आवश्यकता र औचित्यका आधारमा संशोधन हुने भन्दै थुमथुम्याउने प्रयास भने गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम हरिपुरा सनीका साथमा टिभी जर्नलिस्ट अङ्गराज नेउपाने, काठमाडौँ।